दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। आफूमाथि भरम फैलाइएको बताउँदै ओलीले भने प्रधानमन्त्रीले बन्दुक समातेर गोली चलाउँदैन। यसो भनिरहँदा केपी शर्मा ओली प्रधानमन्त्री रहँदा आदेश दिने को त? जनताले गरे यस्तो प्रश्न। लेखक तथा विश्लेषक युग पाठक नेकपामा प्रवेश। हिमपातले सुदूरपश्चिमका राजमार्ग र विद्युत सेवा अवरुद्ध, जनजीवन प्रभावित। 3 वर्ष अघि ओली हराउन झापा 5 को उम्मेद्वार बनेका युग पाठक नेकपामा प्रवेश। चुनावी अभियानमा राजसपाका नेता बालेन शाह पुगे तेह्रथुम, भन्छन् यहाँको माटो महसुस गर्न आए। भगोडा मन्त्रीको आरोपबारे कुलमान घिसिङले खोले मुख, भन्छन् यस्तो। ओलीको टिप्पणीमा गोकुल बास्कोटाको जवाब, पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक चरित्र होइन। हिमपातले सुदूर पहाडका राजमार्ग र विद्युत सेवा अवरुद्ध, जनजीवन प्रभावित। हिमपातले सुदूर पहाडका राजमार्ग र विद्युत सेवा अवरुद्ध, जनजीवन प्रभावित। बागलुङमा निर्वाचन प्रहरी भर्ना तेस्रो पटक म्याद थप्दा पनि माग अनुसार आवेदन परेन। महावीर पुनलाई राजसपा उम्मेद्वार खड्काको समर्थन। सङ्खुवासभा नेपालको उत्कृष्ट गन्तव्य बन्न सक्छ, शाहको भनाई। क्षतिग्रस्त चन्द्रपुर नगरपालिकाको भवन पुनर्निर्माण हुने। कारमा सवार दुई भारतीय नागरिक खैरो हेरोइनसहित पक्राउ। अघिल्लो निर्वाचनमा ओलीसँग लडेका युवा पाठक पनि नेकपामा प्रवेश गरे। रवि लामिछानेको नाममा नक्कली टिकटक एकाउन्ट बनाएर भरम फैलाएको जिकुर। म पदलोलुप होइन, राज्यले दिएको जिम्मेवार पूरा गर्ने व्यक्ति हुँ, कुलमान घिसिङ। राष्ट्रिय सभा निर्वाचन भोलि बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म मतदान हुने। तस्बिरमा हेर्नुहोस्। पूर्वी पहाडीमा आकर्षक पर्यटकीय गन्तव्य चखेवा भन्ज्याङ। पूर्वी नेपालको आकर्षक पर्यटकीय गन्तव्य चखेवा भन्ज्याङ यस्तो। काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयमा बालबालिका भर्ना उल्लेखनीय वृद्धि। धादिङ 1मा पुराना प्रतिस्पर्धीलाई काङ्ग्रेसका रुजाल र राजसपाकी तामाङको चुनौती। रामेछापमा निर्वाचन प्रहरी पर्याप्त आवेदन नपरेपछि पुनः माग। मोरङ 3मा राजसपाका उम्मेद्वार कार्कीले काङ्ग्रेसका शर्मालाई पराजित गर्न सक्ने के छ त आधार? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहले तेह्रथुम स्थित म्याग्लुङ देवीको दर्शन गरेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट राजसपाका उम्मेद्वार रहेका शाह चुनावी दौडाका क्रममा तेह्रथुम पुगेका छन्। उनले राजसपा तेह्रथुमका उम्मेद्वार सुरेन्द्र कार्कीसँगै शनिबार बिहानै म्याग्लुङ देवीको दर्शन गर्नुका साथै स्थानीयसँग पनि भेटघाट गरेका छन्। राजसपाका वरिष्ठ नेता शाह यति बेला आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा नेपालको पूर्वी जिल्लाहरूमा भ्रमणमा रहेका छन्। त्यस्तै आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा रुकुम पूर्वमा चुनावी माहौल तातिँदै गएको छ। विभिन्न राजनीतिक दलहरूले आफ्ना उम्मेद्वार सार्वजनिक गरिरहेका छन्। यही क्रममा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले रुकुम पूर्वबाट सन्दीप पुनलाई उम्मेद्वार बनाएको छ। यसमा उनी निर्वाचनका लागि मैदानमा उत्रिएका सबैभन्दा कान्छा उम्मेद्वार हुन्। यसपटक रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चुनावमा लड्न पुगेका छन्। कहिले चितवन, कहिले गोर्खा त कहिले काठमाडौँ, कहिले सिराहा पुग्ने यसपटक प्रचण्ड रुकुम पूर्वमा पुगेका हुन्। रुकुम पूर्व केवल एउटा भूगोल मात्र होइन, यो बलिदान, सङ्घर्ष र परिवर्तनको इतिहास बोकेको भूमि हो। यही माटोमा जन्मिएका, यही हुर्किएका र यही समाजमा पीडा तथा सपना नजिकबाट देखेका सन्दीप पुन आज रुकुम पूर्वको जनताको आशाको रूपमा चुनावी मैदानमा उभिएका छन्। सन्दीप पुन बाहिरबाट आएर चुनावी भाषण गर्ने नेता होइनन्। उनी चुनावताका मात्रै देखिने अनुहार पनि होइनन्। रुकुम पूर्वकै स्थानीय बासिन्दा रहेको पुनले यहीको उकाली ओह्राली पसिना बगाएका छन्, अभावमा सङ्घर्ष गरेका छन् र आफ्नो ठाउँको समाजका लागि समस्याले नजिकबाट अनुभूत गरेका छन्। त्यसैले उनको राजनीतिक एजेन्डा कागजी योजना मात्र नभई जीवन अनुभवबाट निस्किएका यथार्थ पदार्थ र प्रस्तावहरू भएको बताइन्छ। 28 वर्षको उमेरमा उम्मेद्वार बनेका पुन उमेरले कान्छा भए पनि विचार, ऊर्जा र प्रतिबद्धताले परिपक्व मानिन्छन्। युवा शक्ति, नयाँ सोच र परिवर्तनको आँट उनको मुख्य विशेषता रहेको उनको समर्थकको भनाइ रहेको छ। उता म्याग्दीमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार युवराज रोकाले आफ्नो समर्थन महावीर पुनलाई रहेको बताएका छन्। शनिबार म्याग्दीको वीरेन्द्र चोकमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले आयोजना गरेको पत्रकार सम्मेलनमा पुगेर रोकाले आफ्नो समर्थन पुनलाई रहेको बताएका छन्। तर उनले उम्मेदवारी भने कायम राखेका छन्। पुन त्रिभुज चिन्हबाट निर्वाचन लड्दैछन् भने उनको साथमा ऐक्यबद्धता जनाउन उनी त्यहाँ पुगेका हुन्। त्यस्तै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा असन्तुष्टि जनाएका छन्। केही दिनअघि ओलीले दिएको अन्तर्वार्ता हार्ने देखेपछि टिकट नदिएको विषयमा पाण्डेले घुमाउरो तरिकाले असन्तुष्टि जनाएका छन्। उनले यति बेला नेतृत्वले कार्यकर्ताको मनोबल घटाउने वा घटाउने कुरा गर्न नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेको सन्देशमा भनिएको छ, अहिले कार्यकर्ताको मनोबल घटाउने बेला होइन, सबैलाई जोडेर ऊर्जा प्रदान गर्नुपर्छ। उनले आफू एमालेको उम्मेद्वारहरूलाई जिताउन मैदानमा खटेको बताएका छन्। नेता पाण्डे आफै सहयोद्धालाई सार्वजनिक रूपमा न्यूनीकरण गर्नुभन्दा संस्थागत निर्णय र सामूहिक विचारको जगमा उभिएर बाह्य चुनौतीको सामना गर्नु नै राजनीतिक परिपक्वता भएको बताएका छन्। उनले भनेका छन्, टिकट वितरणको क्यालकुलेसनलाई हामीले पार्टी हितका लागि कुनै विरोध नगरी स्वीकार गर्यौं, तर एमाले जिताउने हाम्रो साझा संकल्पमा पूर्वाग्रही टिप्पणीले कुनै सकारात्मक अर्थ राख्दैन। मेरो लागि वैचारिक असहमति राख्ने साथीहरू पनि उत्तिकै उदाहरणीय आदरणीय एमाले नै हुन् र फरक मत हुँदैमा कसैप्रति आग्रह पूर्वाग्रह राख्ने मेरो राजनीतिक संस्कार छैन। तसर्थ टिप्पणीहरूको व्यर्थ खण्डनमा अल्झिनुभन्दा म अहिले एमालेका उम्मेद्वारहरूलाई जिताउने र संगठनको साख जोगाउन पूर्ण रूपमा मैदानमा खटिसकेको छु, उनले लेखेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा त्यस क्रममा भएको मानवीय क्षतिको जिम्मेवारी आफूमाथि थोपर्नु गलत भएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले तत्कालीन घटनाहरूको आरोपहरू झुटो र नियोजित भरम भएको स्पष्ट पारेका छन्। आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै ओलीले भने, त्यति बेला युवाहरू मारिएको घटनामा आरोप ममाथि लगाइयो। प्रधानमन्त्री आफै बन्दुक समातेर बस्ने र गोली चलाउने जाने व्यक्ति होइन। सेना, प्रहरी र सशस्त्रले आफ्नै चेत अफ कमान्ड र जिम्मेवारी हुन्छ। सुरक्षा व्यवस्थापन प्रशासनले जिम्मामा रहन्छ। उनले ती आरोपहरू स्थानीय स्तरमा नभई बाहिरबाट आयातित भएको र त्यही भरमका कारण तोडफोड भएको, आगजनी जथा लुटपुट अप्रिय घटना घटाइएको उनले दावी गरेको देखिएको छ। उनले आफ्ना कार्यकर्ता सामु आफू चोखो बन्न खोजिरहेका छन्। अध्यक्ष उनले एमालेको विरोध हुनुलाई नौलो विषय नभएको बताउँदै देश विकास र राष्ट्र जोगाउने अभियानमा लाग्दा सधैँ प्रहार हुने गरेको उल्लेख गरेका छन्। आफू सरकारबाट हटेपछि झापाका विकास बजेटहरू रोकिएको गुनासो गर्दै उनले भने, म हट्ने बित्तिकै यहाँका बजेट रोकिए। अहिले हामीसँग प्रतिस्पर्धा गर्न आउनेहरू नै ती बजेट रोकाउने पात्र हुन्। उनले एमाले कुराभन्दा काममा विश्वास गर्ने पार्टी भएको अधुरा विकासका काम पूरा गर्न आफू पुनः निर्वाचनमा मैदानमा आएको पनि बताएका छन्। हिमपातका कारणले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको राजमार्ग अवरुद्ध भएका छन्। बैतडीको नारखोला, खोपडे, सिरीभावर, सतबाँझ, देही माडौँ क्षेत्रमा हिमपात हुँदा दशरथ चन्द्र राजमार्ग र जयपृथ्वी राजमार्ग गए रातिदेखि अवरुद्ध भएका छन्। रातिदेखि नै राजमार्ग अवरुद्ध हुँदा सवारी आवागमन पूर्ण रूपमा ठप्प भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। हिमपातले राजमार्ग अवरुद्ध हुनुका साथै विद्युत सेवा पनि बन्द रहेको छ। उनले भने, रातिको भारी हिमपात र राजमार्ग र विद्युत सेवा ठप्प छ। पुनः सञ्चालनका लागि पहल थालिएको छ। डडेलधुराको साउखर्क, हगुल्टे लगायतका क्षेत्रमा हिमपात हुँदा भीमदत्त राजमार्ग पनि ठप्प रहेको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकादेखि नै बैतडी सहित दार्चुला, बझाङ, डोटी, डडेलधुराको उच्च लेकाली भागमा वर्षासँगै हिमपात भएको छ। यो वर्ष पहिलो पटक हिउँदे वर्षा र हिमपात भएपछि यहाँका किसान खुसी भएका छन्। गएको 4 महिनादेखि वर्षा नहुँदा यहाँको हिउँदे बाली सुक्दै गएको थियो। हिमपात र वर्षा भएपछि किसानहरू बाली सोप्राने भन्दै खुसी भएका छन्। हिमपातका कारणले अत्याधिक चिसो बढेपछि यहाँको जनजीवन भने प्रभावित भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट सिन्धुली 2 मा बागी उम्मेद्वारको रूपमा प्रस्तुत भएका स्वतन्त्र उम्मेद्वार महेश्वर दाहालले आफू निर्वाचन क्षेत्रमा होमिएको बताएका छन्। उनले भनेका छन्, सिन्धुलीको कम्युनिस्ट इतिहासको एउटा साक्षी बागी भएर उठ्नु पर्दा गद्दार भनिएला, तर कम्युनिस्ट आदर्श छाड्न सक्दिन। उनले आज एक अपिल प्रकाशन गर्दै भनेका छन्, सिन्धुली प्रजातान्त्रिक आन्दोलनको प्रारम्भबाट नै बर्माबाट मार्क्सवादको दीक्षित भएर आएका योद्धा एसबी राईले वासुदेव श्रेष्ठ लगायतका पुराना पिँढीसँग मिलेर कम्युनिस्ट आन्दोलन सुरु गरेको ठाउँ हो यो। जुन बेला कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी दिशामा खुम्चिरहेको थियो, त्यो बेलामा यहाँ दानवाल सुरु गर्न 30को दशकमा ऋषि देवकोटा, आजाद दुर्गा सुवेदी, दलबहादुर रजन मगर, सिपी गजुरेल, हरिबोल गजुरेल, ईश्वरी दाहाल, रामप्रसाद राई लगायत थुप्रै अग्रजहरू कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने प्रयास गर्नुभयो। त्यसपछि 40को दशकमा राम कार्की लगायतले पनि यो माटोमा वामपन्थी आन्दोलनलाई मलजल गर्ने महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उनले सिन्धुली र सिन्धुलीको वाम राजनीतिक इतिहास सम्झाउँदै भनेका छन्, 40को दशकको अन्तिमतिर त्यति बेलाको नवयुवा महेन्द्र श्रेष्ठ, शेरमान कुँवर, मोहनचन्द्र गौतम, कमल देवकोटा र उहाँहरूलाई अभिभावकत्व दिने चित्रनारायण श्रेष्ठ, खड्ग देवकोटा, दीर्घराज श्रेष्ठ जस्ता थुप्रै नेताले सिन्धुलीलाई जनयुद्धको ब्रान्डको रूपमा विकसित गर्नुभयो। त्यही परम्परालाई पछ्याएर हामी अगाडि बढेका छौँ। हाम्रो यो अहिलेको कदम कुनै बार्गेनिङको निम्ति, कुनै पद हत्याउनको निम्ति अथवा कुर्सीमा जानको लागि चलिएको कदम बिल्कुल होइन। यो त पद्धतिहीन बनेको, पदभ्रष्ट भएको राजनीतिक चरित्रबाट तल गिरेको नेतृत्वलाई विरुद्धमा बगावत हो, उनले भनेका छन्। फरक फरक प्रकृतिको दृश्य बोकेर चुरेको खोचहरूदेखि भारतका अल्गा डाँडा, महाभारतका अल्गा डाँडा, गाडी पर्वत श्रृङ्खला र नेपालको ठुलो नदी मध्येको एक सुनकोशी आफूमा समाहित भएको सिन्धुली देख्नमा जति सुन्दर छ, यसको वैभव र सम्पदा त्यत्तिकै गौरव गर्न लायक छ। मलिन कमला र चदाहाको किनारामा बस्ने किसानदेखि लिएर महाभारतका कुना काप्चा गढतिर बस्ने पौरखी सबै जनताको बीचमा त्यो गौरवको इतिहास छ, उनले बताएका छन्। उनले यही गौरवपूर्ण इतिहास बोकेको सिन्धुली कम्युनिस्ट आन्दोलनको मूल्यहीनता र बुद्धिहीनता भएकाले अहिले टक्कर दिएको बताएका छन्।
उता गुल्मी एकमा चिर परिचित हेभीवेट प्रतिद्वन्द्वी नेकपा एमालेका नेता प्रदीप गेवाली र नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी दुई दशकदेखि आम्ने सामने हुँदै आएका छन्। दुई भेटरान उम्मेद्वार बीच यससँगै हार जितको लुकामारी चल्दै आएको थियो। तर मुलुकमा बदलिएको राजनीतिक परिवेशसँगै यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता सागर ढकाल र नेपाली कम्युनिस्ट पार्टी नेकपाका अनुभवी नेता सूर्य दर्शन बराल प्रवेशले गुल्मी एकको राजनीति गरमाएको छ। जिल्लामा यससँगै प्रतिस्पर्धामा मात्र हेरेर आगामी निर्वाचनको नतिजा आकलन गर्ने अवस्था छैन। हेभीवेट भण्डारी र गेवालीको पाँचौं भेटसँगै चर्चामा रहेको इन्जिनियर तथा अभियन्ता ढकालको एन्ट्रीले पनि यो क्षेत्रमा चुनाव थप रोचक हुने विश्लेषण गरिएको जनाइएको छ। 2079 प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई उनीको गृह जिल्ला डडेलधुरा पुगेर कडा चुनौती दिएका ढकाल यसपालि आफ्नै गृह जिल्ला गुल्मी आएका छन्। ढकाल र जनतामा भिजेका नेता बराललाई उम्मेदवारी पछि मत बाँडिएको चार पक्षीय प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गेवाली र भण्डारी दुवैलाई हराएर गुल्मीमा युवाको राजनीतिक वर्चस्व स्थापित गराउन ढकाल चाहन्छन्, तर गेवाली र भण्डारी पनि आफ्नो पुरानो विरासत स्थापित गर्दै जित निकाल्ने दाउमा छन् अनि बराल पनि नतिजा पल्टाउने लक्ष्यमा रहेका छन्। उम्मेद्वार ढकाल सहयोगी गोकर्ण नेपाली गत चुनावमा डडेलधुराबाट विपुल फुएको स्मरण गराउँदै यो पटक गुल्मीबाट जित निकाल्ने दावी गर्छन्। यसअघि हरेक निर्वाचनमा दुईजनाबीच प्रतिस्पर्धा हुने परिस्थिति बदलिँदो छ। नेपाली भन्छन्, काङ्ग्रेस एमाले प्रति नागरिकको चरम वितृष्णा र फ्रस्ट्रेसन रहेछ। जनताले प्रष्ट परिवर्तन खोजेको देखियो। यो पटक गुल्मीमा नयाँले जित्ने मतदाताले संकेत गरिसकेका छन्। यी तीनवटै पुराना पार्टीलाई विस्थापित गर्नुपर्छ भनेर ढकालले उम्मेदवारी दिएको नेपालीले बताए। जिल्लामा प्रमुख राजनीतिक दलका नेता कार्यकर्ता पनि अहिलेको नतिजा कसको पक्षमा आउँछ भन्ने आकलन गर्न नसक्ने बताउने गरेका छन्। विगतमा जस्तै जिल्लामा काङ्ग्रेसका नेता कार्यकर्ता भनेको भण्डारी हो र एमाले नेता कार्यकर्ता भनेको गेवाली हुन् भन्ने भाष्य यो पटक ढकालले चिर्ने चर्चा भइरहेको छ। तर भण्डारी र गेवाली पनि पार्टी महाधिवेशनपछि आफूहरू सुधारिरहेको भन्दै मत मागिरहेका छन्। एमाले केन्द्रीय सदस्य गेवाली 2056 सालदेखि अहिलेसम्म हरेक निर्वाचनमा उम्मेद्वार बन्दै आएका छन्। उनी 2056, 64 र 74को निर्वाचन विजयी भएका थिए। गेवालीसँग चार पटक प्रतिस्पर्धा गरिसकेका नेता भण्डारीले दुई पटक 2070 र 79मा जित हासिल गरेका थिए। यस्तै नेकपाका बराल 2064 सालदेखि प्रतिनिधि सभा प्रदेश सभामा प्रतिस्पर्धा गर्दै आएका छन्। नेता बराल 2064मा प्रतिनिधि सभामा, 2074 सालमा लुम्बिनी प्रदेश सभामा निर्वाचित भएका थिए। एमाले गुल्मीका अध्यक्ष बालसिंह काउछा हावाको भरमा मतदाता नबकिने दावी गर्छन्। सामाजिक सञ्जालमा घन्टी भन्नेहरू जिल्लाका मतदाता होइनन्। काउछाले भने हल्ला गर्दैमा केही हुनेवाला छैन। जिल्लामा हाम्रो प्रतिस्पर्धी काङ्ग्रेस हो, जित हाम्रो जित एमालेको प्रदीप गेवालीको हुन्छ। यता काङ्ग्रेसको जिल्ला सभापति खिलजोत पन्छी पनि अहिलेको निर्वाचन विगत जस्तै प्रतिस्पर्धा हुने दावी गर्छन्। विगतमा चन्द्र भण्डारी र प्रदीप गेवाली बीच प्रतिस्पर्धा थियो, अहिले पनि उहाँहरू दुवैजना बीच प्रतिस्पर्धा हुन्छ उनले बताएका।